सबै भाइहरूलाई जय गोर्खा, नमस्कार। र आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हिल टिएमसी पार्टीको कार्यालयमा आज हाम्रो पार्टीको एउटा विशेष अब यो आगामी 26 जुनमा सम्पन्न हुने चुनावमा हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसको पक्षबाट हाम्रो सम्पूर्ण दार्जिलिङ अनि कालिम्पोङ लगायत हाम्रो जीटीए को चुनावका निम्ति 10 जना उम्मेदवारहरू आधिकारिक रूपमा प्रदान गर्नुभएको छ। र आज कालिम्पोङको कार्यालयमा म हाम्रो विशेष कालिम्पोङमा क्षेत्रमा 35 नम्बर समष्टिबाट हाम्रा सुमन गुरुङ मनोनित हुनुभएको छ। 36 नम्बरबाट रिन्जिङ रिन्चेन भुटियाज्यूलाई पार्टीको तर्फबाट हामीले हाम्रो उहाँलाई आधिकारिक रूपमा उम्मेदवारको निम्ति खडा गरिएको छ। र तपाईहरूको समक्ष नै राखेर, यहाँ सबैको समक्ष राखेर नै म आज हाम्रा 35 नम्बर समष्टिका उम्मेदवार उहाँलाई म यो टिकट प्रदान गर्न चाहन्छु हाम्रो नेत्री ममता ब्यानर्जीको पक्षबाट। साथसाथै हाम्रो 36 नम्बर समष्टिबाट र त्यसै गरी 36 नम्बर समष्टिबाट हाम्रा उम्मेदवार श्रीमती रिन्जिङ रिन्चेन भुटियालाई हाम्रो अल इन्डिया तृणमूलको क्यान्डिडेटको रूपमा दिनुभएको छ। पार्टीका सबै हाम्रा जति पनि वर्कर्सहरू छन्, लिडर्सहरू छन्, जति पनि हामी सबै टिएमसी पार्टीका सोल्जर हौँ, हामी अत्यन्त खुसी छौँ। हामी एकदमै गर्वबोध हामीलाई भइरहेको छ, किनभने जीटीए को चुनाव 2012मा भएको थियो। यो 10 वर्ष 11 वर्षको अन्तरालमा है हाम्रो यो सर्वप्रथम हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस हामी काम गरि नै रहेका थियौँ है। र यसरी हामीलाई पार्टीबाट हाम्रो नेत्री ममता ब्यानर्जी साथसाथै हाम्रो स्टेट प्रेसिडेन्ट सुब्रत बाक्सी हुनुहुन्छ, उहाँहरूले हाम्रो पार्टीको जुन चाहिँ कार्यकलाप जुन चाहिँ हामीले लगातार एउटा मेहनत गरेर मानिसहरूको कामहरू गर्दै आएका छौँ यो टिएमसी पार्टीको प्लेटफर्ममा बसेर। र यसरी हाम्रो कालिम्पोङ क्षेत्रमा हाम्रो दुईजना उम्मेदवारलाई आधिकारिक रूपमा चुनाव उम्मेदवारको रूपमा प्रदान गर्नुभएको निम्ति म हाम्रो सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्ट तृणमूल कङ्ग्रेसको पक्षबाट हाम्री नेत्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र गर्वबोध भइरहेछ यसै कारणले, किनभने हाम्रो यो टिएमसी पार्टी आमा माटो मानिसको पार्टी हो। हामी जहिले पनि मानिससँग साथमा लागेर नै हामी काम गरिरहेका छौँ। कोभिडको समयमा भनौँ, जे पनि समयमा पनि हामीले निरन्तर नै मानिसको सेवा गर्ने काम गरि नै रहेका छौँ। र आज यसरी हठात गरेर फेरि पहाडमा अब यो चुनावको अब जस्तो डिक्लेयर भयो, यहाँनिर जो चाहिँ चुनावको समयमा चुनाव सकेपछि हराएर जान्छ, कोभिडको समयमा पनि कोही पनि देखा परेको थिएन। र त्यस्ता पार्टीका नेताहरू चाहिँ एउटा नाटकबाजी गर्नु, कुत्सा गर्नु, कुत्साको राजनीति गर्नु, पहाडमा एउटा अशान्ति फैलाउनुको लागि फेरि प्रवेश गरेको छ। र यसले गर्दा म यही नै हाम्रो पहाडका जनतालाई यही नै म भन्न चाहन्छु, हामी शान्ति चाहन्छौँ। पहाड यतिसम्म शान्ति नै थियो, आज हेर्नुहोस् त शान्ति भएकोले गर्दाखेरि कति टुरिस्टहरू आइरहेछ, दार्जिलिङमा आइरहेको छ टुरिस्ट, कालिम्पोङमा आइरहेको छ, जग्गा जग्गामा गाउँ बस्तीतिर जहाँ होमस्टेहरू गरिरहेका छन् ती जग्गाहरूमा पनि हाम्रा टुरिस्टहरू आइरहेका छन्। र यस्तो प्रकारको हाम्रो पहाडको शान्ति वातावरणमा अशान्ति गर्ने कुतत्वहरू, कुतत्व पार्टी नै भन्छु, यो कुत्सा गर्ने पार्टी आफ्नो स्वार्थ सिद्धिको लागि भोट माग्नु आउने एउटा उनीहरूले षड्यन्त्र गरिरहेछ, गर्दै नै पनि छ। र यसले गर्दा म विशेष हाम्रो पहाड भेगका जनतालाई म यही नै अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले त्यो झुटको राजनीतिमा नफस्नुहोस्। हाम्रो पहाड शान्ति छ। ममता ब्यानर्जीले हामीलाई धेरै कुरा हामीलाई दिएको छ। 76वटा प्रकल्पहरू जस्तो पहाडमा मात्रै नभएर समतल, तराई, डुवर्सदेखिको लिएर सुन्दरवन, जङ्गलमहल सबतिर पाइरहेको छ, त्यस्तै हाम्रो पहाडवासीले पनि पाइरहेको छ। र हामीले पहाडलाई शान्ति राख्नुपर्छ र चुनाव प्रत्येक चुनाव नै हुन्छ, जिटिएको चुनाव पनि हुन्छ, म्युनिसिपालिटीको चुनाव अस्ति मात्रै हामीले दार्जिलिङमा गऱ्यौँ, भयो। हाम्रो दुईटा सिट हामीले पायौँ, 10वटा हामीलाई सिट दिएको थियो, हामीले दुईटा सिट जितेर देखायौँ। र यस्तै प्रकारले जिटिएमा पनि यो प्रथमचोटि हामीलाई टिएमसी पार्टीले एउटा उम्मेदवारको रूपमा 10वटा क्यान्डिडेटहरू खडा गरेको छौँ। अनि हामी एकदम निष्ठासँगले नै हामीले घर घरमा दैलो दैलोमा गएर प्रचार गर्नेछौँ, मानिसलाई सत्य कुरा बताउनेछौँ, झुटको राजनीति गर्दैनौँ। र यसले गर्दाखेरि अब मानिसहरू सचेत भएको छन्, भोटदाताहरू सचेत भएको छन्। कतिले पैसाको राजनीति गर्छौँ, हामी एउटा गरिब पार्टी हौँ, नेसनल पार्टी भए तापनि हामी आफ्नै बलबुतामा हामीले मान्छेलाई काम गरेर मान्छेको साथमा दुःख सुखमा हरेक कुरामा हामी साथ दिएर नै उहाँहरूको काममा काम गरि नै रहेको छौँ। म आशा गर्छु आगामी दिनको यो जुन चाहिँ हाम्रो दुईजना उम्मेदवार छ, उम्मेदवारलाई हाम्रो भोटदाताहरूले भारीभन्दा पनि भारी मतमा विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।